प्रतीक्षाको अर्थ परमेश्वरको तयारी र प्रक्रिया। जय मसिह। सम्पूर्ण प्रभुका प्रियजनहरूमा हार्दिक स्वागत छ। आज हामी विश्वासको कदममा एउटा गहिरो सत्य सिक्न जाँदैछौँ, त्यो हो प्रतीक्षा। वचन खण्ड भजन सङ्ग्रह 27:14 भन्दछ, परमप्रभुको प्रतीक्षा गर, बलिया होऊ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर।
अन्ध्यारो रातमा उज्यालो चम्क्यो, स्वर्गको प्रेमले पृथ्वी छुन आयो।
प्रियजनहरू, हामीमध्ये धेरैले प्रतीक्षालाई ढिलाइ, अस्वीकार वा निराशको रूपमा बुझ्छौँ, तर बाइबलले हामीलाई सिकाउँछ प्रतीक्षा भनेको परमेश्वरको तयारीको प्रक्रिया हो।
टुटेका मनमा आशा फेरि बस्यो,
पहिलो बुँदा, प्रतीक्षा अस्वीकार होइन।
येशू आए शान्ति लिएर।
यशैया 40:31 भन्दछ, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले नयाँ शक्ति पाउँछन्। जब परमेश्वरले तुरन्त जवाफ दिनुहुन्न, त्यसको अर्थ उहाँले तपाईँलाई बिर्सनु भएको होइन। उहाँ तपाईँको जीवनमा गहिरो काम गरिरहनु भएको हुन्छ। चरित्र निर्माण, विश्वास मजबुत र भविष्यको जिम्मेवारीको लागि परमेश्वर ढिलो गर्नुहुन्न। उहाँ समयभन्दा अगाडि नै काम सुरु गर्नुहुन्छ। दोस्रो बुँदा, प्रतीक्षा विश्वासको जाँच हो। प्रतीक्षाको समयमा हामी गुनासो गर्छौँ कि प्रार्थना गर्छौँ? डर रोज्छौँ कि भरोसा? प्रतीक्षाले देखाउँछ हामी आशिष चाहन्छौँ कि आशिष दिने प्रभुमा भरोसा गर्छौँ। जब हामी चुपचाप परमेश्वरको अघि बस्न सिक्छौँ, त्यहाँ हाम्रो आत्मा बलियो बन्छ। तेस्रो बुँदा, परमेश्वरको समय सधैँ सही हुन्छ। उपदेशक 3:11, उहाँले सबै कुरा आफ्नो समयमा सुन्दर बनाउनु हुन्छ। हामीसँग आफ्नो समय सीमा हुन्छ, तर परमेश्वरसँग उद्देश्य सहितको समय हुन्छ। हाम्रो लागि व्यवहारिक प्रयोग, आज आफ्नो योजना र डर र हतारलाई परमेश्वरका चरणमा सुम्पन्नुहोस्। भन्नुहोस्, हे प्रभु, म मेरो होइन, तपाईँको समयमा हिँड्न चाहन्छु।
बलिदान देखियो
हाम्रो प्रार्थना, हे येशू, मलाई प्रतीक्षामा विश्वास गर्न सिकाउनुहोस्।
कृपा लिएर,
मेरो समय होइन, तपाईँको समय रोज्न मद्दत गर्नुहोस्। म तपाईँको मार्गमा हिँड्न चाहन्छु। येशूको नाममा आमेन।
जो उहाँतिर आउँछ नयाँ सुरुवात पाउँछ, उहाँकै प्रेमले जीवन फेरिन्छ।
आजको कदमले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसिह।
आज पनि बोलाउनु।